जय मसीह सम्पूर्ण ख्रीष्ट प्रेमीजनहरूमा। म तपाईहरूको माझमा परमेश्वरको वचन लिएर आएको छु र यो वचन मैले याकुबको पुस्तकबाट ल्याएको छु। याकुब 4 अध्यायको 6 र 7। यो वचनलाई तपाईँले मनन गर्नुभयो भने तपाईँ साँच्चै नै आशिषित बन्नुहुन्छ अनि प्रभुमा कसरी दरिलो रहनुपर्छ भन्ने कुरालाई यहाँनिर जनाएको छ। र तपाईँको जीवनमा नराम्रो परिस्थिति आउँदाखेरि, नराम्रो सोच विचार आउँदाखेरि के गर्नुपर्छ, त्यो नराम्रो कुराहरू, नराम्रो सोचहरू कहाँबाट आउँछ भन्ने कुरालाई यहाँनिर जनाएको छ। यहाँ 6 भन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। 7 भन्छ, यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबोलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरलाई महिमा भएको होस्। प्रियजनहरू, परमेश्वरले चाहिँ तपाईँ अनि हामीलाई के दिनुभएको छ अरे? प्रशस्त मात्रामा अनुग्रह दिनुभएको छ। र तपाईँ अनि हामी चाहिँ आज परमेश्वरले दिनुभएको अनुग्रहमा हामी जिउनुपर्छ प्रियजनहरू। र यहाँनिर के भनेको छ भने परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ। यदि तपाईँ अभिमानी हुनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँको विरोध गर्नुहुन्छ। यदि तपाईँ परमेश्वरको वचनदेखि बाहिर भएर तपाईँले साँच्चै नै आफ्नो हृदय परिवर्तन गर्नुभएको छैन भनेदेखि, हृदयमा तपाईँले नराम्रो सोच विचार राख्नुभएको छ भने तपाईँ अभिमानी हुनुहुन्छ र परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ भन्दाखेरि विरोध गर्नुहुन्छ। तर यदि तपाईँ साँच्चै नै आज परमेश्वरमा नम्र भएर एउटा प्रभु येशू ख्रीष्टको जस्तै हृदय लिएर तपाईँ जिउनु भएको छ भनेदेखि तपाईँलाई परमप्रभुले अनुग्रह गर्नुहुन्छ प्रियजनहरू है। परमेश्वरलाई महिमा भएको होस्। त्यसै अनुग्रह प्राप्त गर्न सकिँदैन प्रियजनहरू। तपाईँले हाम्रो हृदयलाई चेन्ज गर्नुपर्छ, तपाईँले हाम्रो हृदयलाई परिवर्तन गर्नुपर्छ अनि परमेश्वरले दिनुभएको अनुग्रहलाई हामी प्राप्त गर्न सक्छौँ प्रियजनहरू। 7 भन्छ, यसकारण आफूलाई परमेश्वरको अधीनमा राख। तपाईँले आफूलाई परमेश्वरको अधीनमा राख्नुपर्ने हुन्छ। तपाईँले अरू सोच विचार राख्नुभन्दा पनि, तपाईँले अरू कुरालाई सोच्नुभन्दाखेरि, तपाईँले आफ्नो हृदयमा नराम्रो कुराहरू खेल्नुभन्दा पनि पहिला चाहिँ के गर्नु भन्दाखेरि तपाईँले आफूलाई परमेश्वरको अधीनमा राख्नु पर्यो। र परमेश्वरको अधीनमा राख्नु भनेको परमेश्वरको वचन आधारित जिउनु हो प्रियजनहरू। परमेश्वरको वचनले के भन्नुभयो? नचोर, व्यभिचार नगर है, ईर्ष्या डाही नगर, आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर, दुश्मनी झैझगडा नगर। यदि तिमीहरूको बीचमा दुश्मनी झैझगडा छ भनेदेखि समय छँदै तिमीहरूले चाहिँ के गर? पश्चाताप गर, क्षमा देऊ, क्षमा ल्याऊ भनेर भन्नुभएको छ है। परमेश्वरलाई महिमा भएको छ। अब यो वचनहरू तपाईँले हामीले सुनी सुनी पनि हामीले ती काममा गर्छौँ र त्यसमा हामी हात हाल्छौँ र त्यही सोच विचार लिएर हिँड्छ भनेदेखि तपाईँले हाम्रो जीवनमा केही पनि छैन उपलब्धि है। तपाईँले त्यो दिनमा तपाईँले केही पनि प्राप्त गर्न सक्नु पनि हुन्न, सायद तपाईँले आफ्नै आत्मा पनि गुमाउनुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टले संसारको निम्ति आफ्नो प्राण दिनुभयो। तपाईँले गरेको पापको निम्ति, तपाईँले हामीले गरेको पापको निम्ति ऊ कलवरी क्रुसमा मर्नुभयो। त्यति मात्रै होइन, बौरी उठेर उहाँ स्वर्गारोहण भएर तपाईँले हामीलाई उहाँले सल्लाहकार पनि दिनुभएको छ पवित्र आत्मा। र आजको दिनहरूमा पवित्र आत्माले तपाईँले हामीलाई गाइड गर्नुहुन्छ। र यदि तपाईँ हामी पवित्र आत्माको अगुवाईमा हामी हिँड्छौँ भनेदेखि हामी पाप गर्दैनौँ, हामी दुश्मनी गर्न सक्दैनौँ, हामीले कसैको बारेमा नराम्रो हाम्रो हृदयमा हामी सोच्न सक्दैनौँ, किनभने हाम्रो हृदयमा परमप्रभुको आत्मा रहेको छ। प्रियजनहरू, परमेश्वरलाई महिमा भएको होस्। अनि आज तपाईँ अनि हामी ख्रीष्टको जन भएर हाम्रो सबै सोच विचारहरू इत्यादि कुरो हाम्रो परिवर्तन भएको हुनुपर्छ। तपाईँ यदि दोस्रो कोरिन्थी 5:17 पदले भनेअनुसार तपाईँ आज तपाईँ परिवर्तन हुनुभएको छैन ख्रीष्टमा भनेदेखि तपाईँले गरेको सेवा र तपाईँ विश्वासी भएको व्यर्थ हो। र यदि तपाईँ साँच्चै नै प्रभुलाई पछ्याउनु भएको छ भने तपाईँको हृदय परिवर्तन भएको हुनुपर्छ, तपाईँको सबै कुरा परिवर्तन भएको हुनुपर्छ है। ती आरिस गर्ने कुरोहरूबाट तपाईँ अलग बस्नुपर्छ, झगडा गर्ने कुरोबाट तपाईँ अलग बस्नुपर्छ, जुन कुरोले तपाईँको जीवनमा अशान्ति ल्याउँछ ती कुराबाट तपाईँ अलग बस्नुपर्छ है। अनि तपाईँले आफ्नो शत्रुलाई प्रेम गर्नुपर्छ, तपाईँले आफूले गरेको गल्तीमा तपाईँले पश्चाताप गर्नुपर्छ परमेश्वरमा।
परमेश्वरले तपाईँलाई क्षमा दिनुहुन्छ। तर आजको दिनहरूमा त्यही पश्चाताप गर्न सक्दैन मानिसहरूले। त्यही परमेश्वरले, प्रभु येशू ख्रीष्टले जे कुरो भनेको छ ती कुरालाई पनि एक अर्कामा क्षमा दिनु सक्दैन। त्यसले गर्दाखेरि शैतानले यति मजाले आजको दिनहरूमा विश्वासीहरूलाई घुमाउँछ कि प्रियजनहरू, त्यो हामीले भन्नै सक्दैनौँ। त्यसले गर्दा त्यो हामीले भन्नै सक्दैनौँ। त्यसले गर्दाखेरि तपाईँ अनि हामी आज होसियारी रहनुपर्छ। यहाँनिर 7ले भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। तपाईँ परमेश्वरको अधीनमा रहनु पर्यो, परमेश्वरको वचनमा रहनु पर्यो अनि शैतानलाई, दियाबलसलाई तपाईँले डाँट्नु पर्यो। उहाँको वचन आधारित फास्टिङ बसेर, प्रार्थना गरेर, प्रार्थनाको जीवन बिताएर, आफ्नो हृदय शुद्ध पारेर, सबैलाई है प्रभु येशू ख्रीष्टले झैँ सम्झेर तपाईँ अनि हामीले परमेश्वरको अधीनतामा रहेर प्रार्थना गर्नु पर्यो। अनि त्यो दियाबलस भाग्छ। यीशुको नाउँमा दियाबलसलाई हामीले डाँट्नुपर्छ। भजन सङ्ग्रह 91:13 पद अनुसार, भजन सङ्ग्रह 46:9 पद अनुसार तपाईँ अनि हामीले दियाबलसलाई हामीले साँच्चै नै के गर्नुपर्छ भन्दाखेरि डाँट्नुपर्छ अनि त्यो भाग्छ तपाईँको जीवनबाट। र यहाँ के भनेको छ, र त्यो तिमीहरूबाट भाग्नेछ। तपाईँ आफै परमेश्वरको अधीनतामा हुनुहुन्न भनेदेखि तपाईँको जीवनबाट दियाबलस भाग्दैन प्रियजनहरू। त्यहाँ झन् थपेर आउँछ र तपाईँलाई झन् साह्रो उथुल पुथुल बनाइदिन्छ तपाईँको जीवनमा। प्रियजनहरू, दुई दिन म विश्वासी भनेर म त काम हुँदैन। बाँचिन्जेलीसम्म ख्रीष्टलाई तपाईँले पाउनु भएको छ र स्वीकार्नु भएको छ भने त्यसरी नै तपाईँ जिरहनुपर्छ प्रभुमा। दुई दिन तपाईँ फ्रन्ट स्लाइड भएर फेरि ब्याक स्लाइड हुने है, त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि ख्रीष्टमा तपाईँ अनि हामीले विश्वास गरेपछि धीरे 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 अगाडि बढ्नुपर्छ। आत्तिएर अगाडि जाने पनि होइन, पछाडि हट्ने पनि होइन, तर हामी धीरे धीरे बिस्तारै बिस्तारै हामी अगाडि बढिरहनुपर्छ ख्रीष्टमा। तपाईँले हाम्रो जीवनमा समस्या आयो भनेर मानिसहरूले प्रभुको राज्यबाट टाढो हुन्छ। तर म तपाईँलाई भन्छु, प्रभु येशू ख्रीष्टको तपाईँ चेला हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको तपाईँ जन हुनुहुन्छ भने प्रभु येशू ख्रीष्टलाई तपाईँले एउटा उदाहरण हेर्नुहोस्। प्रभु येशू ख्रीष्टको जीवनमा के भएन? उसको जीवनमा जे पनि गरे संसारका मानिसले, शत्रुहरूले उहाँलाई कलवरी क्रुससम्म पुर्याए प्रियजनहरू, तर प्रभु येशू ख्रीष्टले मुख खोल्नु भएन प्रियजनहरू। अनि तपाईँले ख्रीष्टमा विश्वास गरेको हो भने तपाईँ पनि त्यस्तै हुनुपर्छ है। अहिलेको जमानामा अनुग्रह आएको छ भन्दा जतासुकै जेसुकै गरेर जेसुकै बोलेर मनपरी गरेर हिँड्नु मिल्दैन। परमेश्वरको वचनले त्यसो भन्दैन। जुनसुकैलाई दोष लगाउनु, दोषरोपण लगाएर हिँड्ने, त्यस्तो तपाईँ अनि हामी हुनु हुँदैन। आज तपाईँ अनि हामी चाहिँ ख्रीष्टमा रहनुपर्छ। परमेश्वरले तपाईँ हाम्रो जीवनमा काम गर्दै लानुहुन्छ है। यो वचनलाई म यहीँ नै राख्छु। हवस् त, सबैजनालाई फेरि पनि जय मसीह।